पोखरा महानगरपालिका 16 को घोप्टेघाटमा 2047 सालदेखि सुकुम्बासी बस्ती बसिएको छ। 48 घर रहेको यस सुकुम्बासी बस्तीमा पर्वत, धादिङ, स्याङ्जा, बागलुङ, पर्वत, तनहु लगायतका जिल्लाका नागरिकहरू बसोबास गर्दै आइरहेका छन्। यहाँका सुकुम्बासीहरूले वर्षौंदेखि खानेपानी, विद्युत, शौचालय, बाटो लगायतका समस्याहरू भोग्दै आएका छन्। यसमा सुकुम्बासीहरूका लागि सबैभन्दा विकराल समस्या बनेको छ लाल पूर्जा। हरेक निर्वाचन अघि उम्मेद्वारहरूले आफूहरूलाई लाल पूर्जा दिलाउने प्रलोभन देखाउने गरेको उनीहरूको भनाइ छ। निर्वाचनपछि न विकास पुग्यो न जनप्रतिनिधि नै।
समस्या यो ठाउँका एकदमै जटिल जटिल समस्या छन्।
के के हो?
यहाँ खानेपानीको समस्या छ, सडकको समस्या छ, अनि वास्तवमा त यो अब घाटै पर्यो, यो मान्छे पर्ने ठाउँ पनि व्यवस्थित गर्नुपर्ने समस्या छ। अनि यो सडक पनि भयो, खानेपानीको त मेन समस्या छ सर।
खानेपानी।
हामीलाई नेताहरूले भन्नुहुन्छ अब थाइपानी नै जोड्छौँ हामी भन्नुहुन्छ, तर अहिलेसम्म थाइपानी जोडिएको छैन।
नेताहरूले के भन्छन्?
पाइप भनेदेखि हामीले आधी ठाउँमा लगेर जोडेका छौँ।
दलको कुरा सुन्दाखेरि चाहिँ अब अहिलेसम्म सुकुम्बासीलाई चाहिँ हेर्ने भनेको अब फलाना फलाना पार्टीले मात्र हेरिराखेको छ, तिमीहरूलाई चाहिँ लाल पूर्जा दिलाइदिने अब हामीले हो भन्ने कुराहरू चाहिँ अब पानीको निकासा गर्छु भनेर नि भन्नुभयो, नालाको चाहिँ गर्छु भनेर नि भन्नुभयो। अब मलामी आउँदाखेरि हामीले चाहिँ अब यहाँको समाजको त आफ्नो टोल टोलको त एकवटा टोयलेट छ, मलामी आउँदाखेरि समस्या भएको कारणले चाहिँ टोयलेट चाहिँ हरेक ठाउँमा चाहिँ एउटा महिला बस्ने टोयलेट, एउटा पुरुष बस्ने टोयलेटलाई चाहिँ हामीलाई बजेट छुट्याइदिन पर्यो भनेर भन्दाखेरि त्यो बजेट पनि नछुटिराखेको समस्या। अब हामीले नि पहल गरिदिएको, अब पहल गरेर भूमि मञ्चले मात्र पहल गरेर हुने होइन, सम्पूर्ण जनताले नि पहल गर्न पर्यो। माथि आउने भद्र भलाद्मीहरूले नि सम्झिन पर्यो कि यहाँनिर चाहिँ टोयलेट नबनाइ भएन।
यता पोखरा महानगरपालिका 16ले भने सुकुम्बासी बस्तीका खानेपानी तथा शौचालयको समस्या समाधानका लागि पहलहरू भइसकेको जनाएको छ। लाल पूर्जा प्रदानका लागि भने केन्द्रबाटै नीति बनेर आएमा सुकुम्बासीहरूको सहयोगका लागि वडाले सक्दो पहल गर्ने वडा अध्यक्ष जीवन प्रसाद आचार्यले जानकारी दिनुभयो। सुकुम्बासी समस्या धेरै लामो समयदेखि बल्झिँदै आएको समस्या हो।